नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 7 गते आइतबार, तदनुसार जुन महिनाको 21 तारिक सन् 2026 नेपाल सम्बत 1146 तछलाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नाम संवत्सर शुद्ध ज्येष्ठ कृष्ण शुक्ल पक्षको आज सप्तमी तिथि पूर्वाषाढा नक्षत्र सिद्धयोग घरकरण आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त बेलुका 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो वस्त्र लगाएर काम गर्नु। आजको लागि रातो, क्रिम, गुलाबी, सुन्तला रङको वस्त्र र पहेँलो पनि शुभ मानिन्छ आजको लागि कुनै महत्त्वपूर्ण काम गर्नु छ भने। र त्यस्तै आज भगवान सूर्यनारायणको दिव्य बार। ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई स्मरण गर्ने, वन्दना गर्ने अत्यन्त उज्जवल दिन हो आजको दिन। आज रवि सप्तमी, सप्तमी तिथिमा आइतबार पर्नु भनेको यो अत्यन्त फलदायी दिन रवि सप्तमी भनिन्छ। यो दिनमा भगवान सूर्यनारायणलाई अर्घ दिने, कसैले व्रत लिने, सूर्यको विशेष पूजा आराधना गर्नाले आजको दिन दिव्य फल प्राप्ति हुन्छ। कुमार यात्रा, विश्व योग दिवस पनि आज रहन गएको छ। यसरी आजको दिन बडो दिव्य दिन रहन गएको छ। र आजको दिनलाई आज यात्राको लागि पनि आज पूर्व दिशा र उत्तर दिशा राम्रो शुभ साहित्य रहेको छ। आजको दिन विशेष गरेर भगवान सूर्यनारायणलाई आराधना गर्ने। मेष राशिको लागि घातबार हो। आज नयाँ कपडा नलगाउने, शरीरमा तेल नलगाउने, कपाल नकाट्ने, नङ नकाट्ने। आज यस्तो दिव्य दिन छ। भगवान परमात्माको स्मरण गर्ने। ओम घृणी सूर्याय नमः। यसरी सूर्यनारायण भगवानलाई अर्घ दिने, हात जोड्ने, वन्दना गर्ने दिव्य दिन आज रहन गएको छ। अब आजको लागि हजुरहरूले कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि उत्तम शुभ साइत हो। बिहान 8:37 देखि 10:21 सम्म लाभ बेला। त्यस्तै अर्को समय रहेको छ 1:49 देखि 3:34 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। नवविवाहिता वधूले जेठ महिनामा घरमा जेठाजु हुनुहुन्छ भने जेठ बार्नु पर्दछ, घरमा बस्नु हुँदैन। पहिलो वर्ष विवाह गरेको बलियो वर्ष। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन मध्यम दिन हो। आजको दिन धेरै यसो काममा राम्रो तरक्की हुने, तर कुनै कुनै काममा भने आजको दिन अलिकति अप्ठ्यारो हुने, काममा विलम्ब बाधा पनि पर्ने दिन छ। तर सतर्क भएर काम गर्नुभयो भने कार्यसिद्धि पनि हुने दिन। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा अलिकति मन चञ्चल चञ्चल हुने, स्वास्थ्यमा समस्या हुने, काममा विलम्ब हुने, भने जस्तो हल्का नहुने, अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर अति राम्रो दिन हो। तृतीय धन सम्पत्ति, आज धन आर्जन हुने, मनोरञ्जनमा सहभागी हुने, नयाँ ज्ञान सिक्ने मौका मिल्ने, राम्रै राम्रो काम बन्ने शुभ दिन यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको भने यस्तो छ। मिठो मिठो खाने, रमाइलो गर्ने, बोलेको बोली बिक्ने राम्रो अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि पनि आजका ग्रह गोचर अत्यन्त उज्जवल ग्रह देखिएका छन्। भाग्योदय पूर्ण दिन आज यहाँको रहेको छ। चौतर्फी लाभ मिल्नेछ। माया प्रेममा रमाउने, साथीभाइ आफन्त इष्टमित्रको सहयोग सद्भाव बढ्ने शुभ दिन देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज महत्त्वपूर्ण कामहरू बन्ने अवसर ग्रहले जुटाएको छ, तर यात्रा गर्दा लेनदेनमा ध्यान दिनुहोला, अरू काम तपाईँको सफल हुनेछ। तुला राशि। तुला राशिको लागि भने आजको दिन तपाईँले जे काम गर्नुभएको छ त्यो काम सफल हुनेछ। एकादशे सर्वलाभम, सबै लाभ मिल्ने आजको दिन तपाईँको राम्रो देखिएको छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने यहाँको शुभ दिन रहेको छ। सिंह राशि, वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर अत्यन्त राम्रा। दशमी मनसेप्सितम, मनले चिताएको काम पुरा हुने, भाग्यले साथ दिने, माया प्रेममा रमाउने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै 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 जाने शुभ दिन यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँको लागि भने आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन यहाँको लागि मङ्गलमय देखिएको छ। सोची आँटेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी माताको कृपा वर्षिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। राम्रो गर्न खोज्यो उल्टो हुने, अब्जस आउने, काममा विलम्ब हुने, कसैलाई पेट खराब हुने, केही न केही अप्ठ्यारो पर्न सक्ने खालको दिन देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त राम्रो दिन हो। आज राम्रै राम्रा काम बन्दै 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 जानेछन्। तपाईँलाई आज चारैतिरबाट यस कीर्तिमान सम्मान मिल्ने, सोचेका काम पुरा हुने, राम्रो सुखद अवसर मिल्ने देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजको लागि राम्रो दिन हो। थिर सम्पत्ति प्राप्ति होला। भाग्यले साथ दिँदै जानेछ भने माया प्रेममा रमाउने राम्रो अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यदि यहाँहरूले मलाई सम्पर्क गर्नु छ, चिना हेराउनु छ, चिना लेख्नु छ, अनलाइनबाट पनि हजुरहरूले मसँग सिधै सम्पर्क गरेर चिना हेराउन सक्नुहुनेछ। वाट्सएपमा मसँग कन्ट्याक्ट गर्नु र त्यसपछि हजुरहरू घरमै बसी बसी चिना हेराउन सक्नुहुनेछ र सम्पूर्ण पूजनका सामग्रीहरू मसँग सम्पर्क गरेर मेरो पसलबाट मगाउन पनि सक्नुहुनेछ। हामी कुरियरबाट हजुरलाई विभिन्न रत्नहरू, औँठीहरू सबै पठाउनेछौँ। कुरियरबाट घरमै आइपुग्नेछ सामान। चिना हेर्नको लागि, चिना लेख्नको लागि पनि हजुरहरूले सिधै मसँग सम्पर्क गर्न सक्नुहुनेछ र मेरो फेसबुकमा पनि मलाई कृष्ण पौडेलबाट सर्च गर्नुहोला र मेसेन्जरमा आएर हजुरले मसँग सिधै सम्पर्क गरेर परामर्श लिन सक्नुहुनेछ। विभिन्न ज्ञानका कुराहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको दिन यहाँहरू सबैको शुभ होस्। मेरो फोन नम्बर रहेको छ 9845082183। हवस् त यहाँहरू सबैको जय होस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।